ल बुवा, हजुर राम्रोसँग बस्नु होला, बुहारीको राम्रोसँग हेरचाह गर्नु होला। मैले अब कमाएर छिट्टै पैसा पठाइदिन्छु, म पुग्ने बित्तिकै फोन गर्छु। सौतेनी बुहारी हो भनेर चाहिँ हेला नगरिदिनु होला। आमा राम्रोसँग बस्नुहोस् है।
ल बाबु राम्रोसँग।
ल बाबु, अब टिका लगाउन पाइएन, जुठो परेको छ।
होइन, केही भएन, टिको अहिले न, अब जुठो परेको बेला टिको लगाउनु भएन। राम्रोसँग बस्नु होला, बुहारीको हेरचाह गर्नु होला। हुन्छ, म पुग्ने बित्तिकै फोन गर्छु। ल तिमी पनि राम्रोसँग बस है। ल म गएँ।
ए बुहारी, खाना बनाउनु नि 2-3 घन्टा लाग्छ, गाई बस्तु भोगाइसक्यो होला, घाँस काट्न गइहाल। यो डङ्किनीले बिहानभरि खाना बनाएको छ नि, यतिखेर भइसक्यो। यो सौतिनी बुहारी भनेको सौतिनी बुहारी रहेछ।
म जस्तै नारीले चाहिँ फेसबुक चलाएर बसेका छन्। मलाई भने जहिले मेलापात, जहिले कचकच।
के टल्लो परेर हेर्नु भयो? आफ्नो काम गर्नुहोस्, जानुहोस्। सुन्नु भएन? आफ्नो भाउजू भनेको पो आफ्नो हुन्छ, सौतेनी भाउजू भनेको कहाँ आफ्नो हुन्छ र?
नानी के गर्दैछौ? तिमी चाहिँ खालि फेसबुक मात्रै हेरेर बस्ने, भाउजूलाई सघाउनु पर्दैन?
भाउजू भएको के काम लाग्यो र? भाउजूले सबै काम गरिहाल्नुहुन्छ नि।
त्यस्तो होइन, तिमी पनि मेरो छोरी हो, तिमी पनि भोलि बिहे गरेर पराई घर जान्छौ, भोलि तिमीलाई पनि त्यस्तै दुःख कष्ट पर्न सक्छ, तिमीलाई पनि त्यस्तै भयो भने के गर्छौ?
हेरौँला, त्यस्तो परेछ भने टरेर जान्छ।
जेठी बुढी मरिहाली, कान्छी ल्याए, छोरा बुहारीले धेरै दुःख पाउने भए।
आफ्ना बाबुआमा त्यागेर बुढो भनेर आइयो, बुढो पनि विदेश गइहाल्नुभयो। सौतेनी सासूले मलाई देख्न पनि सक्दैनन्, काम लगाएको लगाइ गर्छन्, कहिले गरेको पनि देख्दैनन्, कराएको कराइ गर्छन्। म त
आमा खै त?
भित्र खाना बनाउँदै हुनुहुन्छ।
रामकाली, यसो बाहिर आऊ त।
हजुर, किन बोलाउनु भएको मलाई?
रामकाली, तिमीले भित्र के गरिछौ?
खाना पकाउँदैछ,
अहिलेसम्म खाना पकाएकै छैनौ?
बनाउँदैछ। बुहारी डङ्किनीले केही पनि काम गर्दैन।
कति बुहारीको मात्रै दोष हाल्छौ तिमीले? यसो माया गर्ने गर न बुहारीलाई। तिमी पनि चेली हो नि एउटा, चेली भएर चेलीको वेदना बुझ्न पर्दैन?
बुवा पनि कस्तो कराइरहनु भएको, कस्तो कराइरहनु भएको, कराउनु छोड्नुहोस् न, खालि आमालाई मात्रै गाली गर्नुहुन्छ।
भएको एउटा छोरा नि विदेश हिँडिहाल्यो, बुहारीलाई देखिसक्ने होइन, कति गरोस् बिचरा घरको काम उसले। तरिनी भए छोरी फेसबुक हेरेर बस्ने, म त गएँ बुहारीलाई सघाउन।
किन र आमा खालि बुवा कराएको कराइ गर्ने?
खोइ छोरी, मलाई के थाहा, मैले भने केही मान्नुहुन्न, खालि आफ्नो मात्रै कुरा गर्नुहुन्छ, खालि बुहारी बुहारी भनेर पछि लाग्नुहुन्छ। अब हेरौँला नि छोराले कति कमाएर पठाउँदो रहेछ। जाऊ छोरी, भात चुलेर जाऊ त छोरी, त्यो डङ्किनी यतिखेरसम्म आएन, घाँस काट्न गएको त्यहीँ हरायो। हेर्न जाऊ त, मलाई भोक लागिसक्यो, खाना बनाउनु पर्यो, बोलाएर आऊ जाऊ।
ल आमा। कसको फोन आएछ यो? यो त विदेशको नम्बर हो। हेलो, हजुर दादा।
हेलो बहिनी, सन्चै छौ?
अनि कहाँ छौ? घरमै छौ?
म अहिले घरमै छु दादा।
भाउजू खै त?
भाउजू त घाँस काट्नु जानुभएको छ।
ल म पुगेँ, राम्रोसँग पुगेँ। अनि चाहिँ भाउजूलाई यसो फोन दिन मिल्छ?
खै कतिखेर आउनुहुन्छ भाउजू त?
अनि बुवा पनि हुनुहुन्न?
बुवा पनि हुनुहुन्न अहिले।
ए अनि ल बुवा आएपछि बुवालाई राम्रोसँग पुगेछ दाइ भनेर भनिदियो है।
हजुर हस् दादा।
राखिदिएँ है त।
हजुर हस् Bye bye.
ल ल बाई।
ओ भाउजू, तपाईँलाई नि घाँस काट्न 2-3 घन्टा लाग्छ। गाई बस्तु भोकाइसक्यो, हामीलाई भोक लागिसक्यो, खाना बनाउनु पर्दैन?
तपाईँले बनाउनु भएन र?
तपाईँ बुहारी भएको के काम लाग्यो? छिटो छिटो गरेर आउनुहोस्, अब खाना बनाउनुहोस्।
हुन्छ हस्।
यो सौतिनी बुहारी पनि कहाँ कहाँ गएको होला? घाँस काट्न गएको त्यहीँ हरायो, छोरीलाई पठाएको छोरी पनि त्यहीँ हरायो।
के गर्दै हुनुहुन्छ आमा?
बसिरहेको हो घाम तापेर नानी। बुहारी डङ्किनी कहाँ हरायो हरायो, तैँले भेटिनस्?
ए तल गोठमा नभएको फोहोर पनि बढाएर बस्नुभयो।
के गर्नु त, त्यस्तै छ सौतिनी बुहारी।
अनि के आमा, दाइले फोन गर्नुभएको थियो, भाउजूलाई फोन they they भनिराख्नु भएको थियो। मैले किन दिने मेरो मोबाइलमा फोन गरेर भाउजूलाई? आफै मोबाइल किनेर फोन गर्दा त भइ त हाल्छ नि।
जति जे भने नि मोबाइल चाहिँ नदियो है। डङ्किनी बल्ल आइस, यतिखेरसम्म के हेरेर बसेको थिइस्, कहाँ हराएको थिइस्?
छोरी कहाँ गएछन्? ढोका त खुल्लै छ। बुहारी बाहिर आऊ त।
हजुर।
के भयो बुहारीलाई?
मलाई आमाले कुट्नु भयो, घाँस काटेर आएको थिएँ। मलाई कसैले पनि देख्न सक्नुहुन्न यहाँ घरमा।
रामकली के गरेको बुहारीलाई यसरी कुट्ने हो?
बुहारी डङ्किनी यस्तै छ, काम गर्दैन, खालि डुल्न हिँड्छ।
जति गरे पनि काम गरेको देख्नु छैन। आफू पनि पहिला बुहारी थियो, अहिले सासू भएको छ। आफू जस्तो सोच्न पर्दैन, यसरी कराउने हो, यसरी कुट्ने हो बुहारीलाई?
के सोध्ने, त्यस्तै छ बुहारी, जति सम्झाए नि मान्दैन, के गर्ने मैले?
ए बुवा पनि धेरै हल्ला गर्ने, हिँड्नुहोस् भित्र।
हेलो।
हेलो, तिमी तल्लो घरको नानी हौ?
हजुर।
यसो गर न नानी, तिमी उहाँ माथि रामकलीको घर गएर, माथिल्लो घर रामकलीको घर गएर त्यो भाउजूलाई फोन देऊ न है।
हस् हजुर।
जाने बित्तिकै मलाई एकचोटि मिस कल गर है।
हस् हजुर हुन्छ। डङ्किनी त के हेरेर बसिरहेको, यहाँ भाँडो माझ्नु पर्दैन, यत्रो जुठो भाँडो छ, जा भाँडो माझ, छिटो जा।
बुढा पनि कहिले आउनुहुन्छ होला, 2 वर्ष नकाटी आइपुग्नुहुन्न होला। मलाई घरमा यति हेला गर्नुहुन्छ, सौतिनी बुहारी भएर त बाँच्न गाह्रै रहेछ।
गङ्गा भाउजू, गङ्गा भाउजू।
हजुर।
बाहिर एकछिन आउनु न।
किन नानी? हेलो।
हेलो नानु, सन्चै छौ?
हजुर सन्चै छु।
ए अनि चाहिँ बुवाहरू खै त?
बुवा यता मासला घरतिर जानुभएको छ।
अनि चाहिँ मैले कतिचोटि बहिनीलाई फोन गरेर फोन देऊ फोन देऊ भन्दाखेरि बहिनीले फोन दिइनन्।
खै मलाई त कहिले भन्नु भएन।
के छ र घरमा त्यस्तो केही नराम्रो गरेका छन् क्या?
खै त्यति खासै गर्नुभएको छैन, केही भन्नुभएको छैन। अनि सन्चै हुनुहुन्छ?
अँ सन्चै राम्रै छु, आएको 1 महिना भयो, काममा लागेको छु, तलब दिएको छैन। ल ल ल अब राम्रोसँग बस, आफ्नो केयर गर। मैले अहिले फोन राखिदिन्छु, फेरि मैले त्यो नानीलाई फोन गरेर त्यहीँ घरमा पठाइदिन्छु, फेरि पछि बोलाउँला है।
ए हुन्छ हस्।
ल हुन्छ, राखिदिएँ, बाई।
बाई। ए हस्।
नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई, सञ्जीवनी इन्टरटेनमेन्टको भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई म सन्तोष पौडेलको तर्फदेखि हार्दिक नमस्कार भन्न चाहन्छु। अनि सबैले आफ्नो आफ्नो नाम भनिदिउँ है त।
नमस्ते, मेरो नाम सीता थिङ हो।
नमस्ते, मेरो नाम सोबिना तामाङ हो।
नमस्ते, म लोकदोहोरी गायक समीर परियार।
नमस्ते, म गङ्गा कटेल, मेरो घर चाहिँ धरान है।
नमस्ते, मेरो नाम चाहिँ सीता रञ्जन, मेरो घर चाहिँ गुल्मी हो।
उहाँको घर चाहिँ गुल्मी।
सबैको नाम हजुरहरूले देखिसक्नु भएको छ। यहाँहरूलाई यो सौतेनी बुहारी तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? अवश्य पनि हेर्नुभयो होला, राम्रो लाग्यो होला, मन पराउनु भयो होला। अनि हाम्रा सबै यति अहिले सौतेनी बुहारीमा गर्ने यहाँहरू नयाँ कलाकारहरू हुनुहुन्छ। नयाँ कलाकारहरूले कस्तो गर्नुभएको छ, राम्रो गर्नुभएको छ भने राम्रो सल्लाह सुझाव दिनुहोला, नराम्रो गर्नुभएको छ भने पनि सुधार्ने मौका दिँदै गर्नुहोला। हामीहरू अवश्य पनि सुधार्ने, यहाँ कलाकारहरूले सुधार्ने मौका अवश्य पनि पाउनुहुनेछ भन्ने कुरा हामी भरपुर आशा गरेका छौँ। तपाईँहरूको भन्नु केही शब्दहरू छ भने पनि दर्शकहरूको अगाडि भनिदिनु होला।
सौतेनी बुहारी हामीले पहिलो प्रयास हो। हामीले कस्तो गरेका छौँ, के गरेका छौँ, तपाईँले पक्कै पनि हेरेर हामीलाई सल्लाह सुझाव र यसरी युट्युबमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
अनि माया गरिदिएर।
ल यति भन्दै हामी सम्पूर्ण दर्शक श्रोताहरूलाई, हामी सम्पूर्ण कलाकारहरूले यति बेला तपाईँहरूलाई बाई बाई गर्नुपर्ने हुन्छ। हस् त नमस्ते, माया गरिदिनु होला है।
नमस्ते, बाई बाई।